महापुरुषते चरणारविन्दम्। या श्री स्वयं सुकृतिनां भवनेषु लक्ष्मी पापात्मनां कृतधियां हृदयेषु बुद्धि श्रद्धा सतां कुलजनः प्रभवस्य लज्जा तां तां नतास्म परिपालय देवी विश्वम्। हरे कृष्ण। म आचार्य सुश्री गार्गी भारद्वाज अति पवित्र विवेकचूडामणिको सत्सङ्ग लिएर म उपस्थित भइसकेकी छु। हजुरहरू सबैजना मेरो दिव्य लाइभमा जोडिँदै जानुहोस् है, कोही नछुट्नुहोला। अति पवित्र ग्रन्थ विवेकचूडामणिको दिव्य सत्सङ्ग अब केही समय आनन्दसँग श्रवण गरौँ है। सबैले सबैजना जोडिँदै जानुहोस् है। अति दिव्य ग्रन्थ यो चाहिँ विवेकचूडामणिको मेरो सधैँ यो स्वाध्याय हो। हजुरहरूलाई पनि केही ज्ञान होस् भनेर म जोडिरहेको छु है। तमोगुणको कार्य कस्तो छ, सत्वगुणले के गराउँछ हेर्नुहोस् त। मैले हिजो के बताएको थिएँ भन्दा अभावनाया विपरीत भावना, ल सम्भावना विप्रतिपत्तिरस्या संसर्गयुक्तं न विमुञ्चति ध्रुवं विक्षेपशक्तिः क्षपयत्यजं स्त्रजम्। आवरण शक्तिको संसर्गबाट चाहिँ पुरुषको अभावना भन्ने निस्किन्छ। अभावना भनेको ब्रह्म नै छैन भन्ने भावना। ल कस्तोसम्म बुद्धि हुँदो रहेछ हेर्नुहोस् त। तमोगुणबाट चाहिँ यस्तो हुन्छ। अनि विपरीत भावना, विपरीत भावना भनेको चाहिँ म शरीर हुँ भन्ने भावना। वास्तवमा म शरीर होइन। मैले हिजो नै बताएँ, यो शरीरको कुनै पनि भागमा म भन्ने तत्त्व भेटिँदैन। मेरो शिर, मेरो निधार, मेरो आँखा, मेरो नाक, मेरो मुख, मेरो गाला, मेरो घाँटी, मेरो हात, मेरो गोडा, मेरा औँला, मेरा नङ, मेरो दाँत, मेरो जिब्रो, ल केही छ त यहाँ? सबै मेरो रहेछ हेर्नुहोस्। अनि भित्र मन, बुद्धि, चित्त, अहङ्कारमा पनि मेरो मन दुख्यो भन्छौँ, म मन दुख्यो भनिँदैन, मेरो चित्त दुख्यो भन्छौँ, मेरो बुद्धि बिग्रियो भन्छौँ। भनेपछि मेरै छ सबै कुरो। यो शरीरसँग म भन्ने वस्तु छोइएकै छैन, कसलाई म भने होला त? हेर्नुहोस् त, यो बडा अनौठो कुरो त, अचम्मको कुरो यहाँ छ। यति पवित्र कुराहरू। अब त्यसपछि आउँछ असम्भावना भनेको चाहिँ यो ब्रह्म तत्त्वलाई चिन्नको लागि असम्भव छ, हामीले सक्दैनौँ भनेर छोडिदिने चटक्कै। कसलाई छोडिदियो होला त हामीले? हजुर हेर्नुहोस् त, हामी गृहस्थीले कहाँबाट चिन्न सक्छौँ र? हामी होइन संसारमा भुलिएका छौँ, संसारमा फस्या छौँ, हामीले कहाँबाट ब्रह्म तत्त्वलाई चिन्न सक्छौँ र भनेर चटक्कै छोडिदिए। कसलाई छोडिदिए होला त? हामीलाई चाहिँ चिन्न पर्दैन कि ब्रह्म चिन्ने भनेको साधु सन्त होइन, देवघाटमा, ऋषिकेशमा, हरिद्वारमा, गङ्गामा बसेका मान्छेले मात्रै हो त? हामीले चाहिँ चिन्न परेन? हामी सबैको लागि हो। त्यसैले यो असम्भव छ भनेर छोडिदिने, असम्भावना भने सम्भवै नदेख्ने सम्भावना। अनि यो हो कि होइन भनेर चाहिँ संशय गर्छ, संशय बुद्धि राखेको चाहिँ विप्रतिपत्ति भावना। यो सबै केले गराइदिन्छ भन्दा यो प्रपञ्चको व्यवहार नै मायाको विक्षेप शक्ति हो। यो चाहिँ मैले हजुरहरूलाई हिजो बताएको थिएँ। केबाट निस्किँदो रहेछ यो चाहिँ? तमोगुणबाट है। तमोगुण पनि बडा खतरनाक। अज्ञानमालस्य जडत्व निद्रा प्रमाद मूढत्व मुखास्तमो गुणः एतै प्रयुक्तो नहि वेत्ति किञ्चिन् निद्रालुवस्तं भवदेव तिष्ठति। अज्ञान हैन, सबभन्दा खतरनाक नै अज्ञान हो हजुर। अज्ञानले हो डुबाउने है। आलस्य, जडता, निद्रा, प्रमाद, मूढता, ल यी सबै कुरा चाहिँ खतरनाक कुरा यी रहेछन्। आलस्य, अज्ञान, जडता, निद्रा, प्रमाद, प्रमता, मूढता, यस्तो गराइँदो रहेछ तमोगुणले चाहिँ। हेर्नुहोस् है, यो चाहिँ तमोगुण हो। तमोगुणको विषयमा बताएँ। र योबाट युक्त भएको पुरुष जो यति जसमा यति कुरा छ, आलस्य पनि छ, निद्रा अज्ञान पनि छ, जडता पनि छ, निद्रा पनि छ, प्रमाद पनि छ, मूढता भनेको मूर्खता पनि छ भने यस्तोबाट युक्त भएको पुरुष केही पनि सम्झिँदैन हजुर, पुरै खत्तम, केही सम्झिनेवाला छैन, उसले केही बुझ्दैन, भनेको बुझ्दैन, मूर्ख छ, पुरै टप्प अज्ञानले ढाकेको छ, केही बुझ्नु छैन। त्यो हो अज्ञान। यो हो तमोगुणले चाहिँ यस्तो गराइदिन्छ। हेर्नुहोस् है, तमोगुणको कार्य चाहिँ निद्रालु हुन्छ होइन, आलस्य भएर भारी जिउ भारी बनाएर तम्बित भनेको जडवत रहन्छ। जड भनेको काहीँ चल्ने सरपटाउने केही प्रगति हुनेवाला छैन, पुरै जडले यस्तो अवस्थाले रहने जडता हो। अब सत्वगुणको कुरा सुनौँ है त। सत्वगुणले के गराउँदो रहेछ, कति राम्रा कुराहरू छन् हजुर, बडा आनन्द छ आजको प्रसङ्ग धेरै राम्रो छ है। जोडिँदै जानुहोस् हजुरहरू सबैले मेरो गार्गी चौलागा युट्युब च्यानललाई लाइक सब्सक्राइब सेयर पनि गरिदिनुहोस् है। यस्तो चिन्ह छ त्यो लाइक हुन्छ, सब्सक्राइब भनेर अङ्ग्रेजीमा लेखेको छ त्यहाँ छोइदिनुहोस्, माथि घन्टी छ त्यहाँ छोइदिनुहोस्, सब्सक्राइब हुन्छ। अनि मेरो प्रत्येक भिडियो हजुरहरूले सजिलै सुन्न सक्नुहुन्छ है। अब सत्वगुणको के रहेछ? सत्यं विशुद्धं जलवत् तथापि ताभ्यां मिलित्वा शरणाय कल्पते यत्रात्मबिम्बः प्रतिबिम्बितः सन् प्रकाशयतया सयत्यरेक इवाखिलं जडम्। सत्वगुण जलको समान शुद्ध हुन्छ, पवित्र हुन्छ। सत्वगुण चाहिँ जलको समान शुद्ध हुन्छ, पवित्र हुन्छ। तथापि रजो र तमबाट मिलेपछि त्यो पुरुष के हुन्छ, संसार बन्धनको कारण हुन्छ। सत्वगुण चाहिँ जलको समान स्वच्छ हुन्छ, पवित्र हुन्छ, तर कहिलेकाहीँ रजो र तम मिसिदिन्छ है। रजो र तम मिसिसकेपछि के हुन्छ, संसार बन्धनको कारण बनिहाल्यो, अब फेरि बन्धनमा फसिहाल्छ। हेर्नुहोस् ल, यी कुरा छन्। सत्वगुण चाहिँ जल समान शुद्ध हुन्छ, त्यो रजा र तम मिल्ने बित्तिकै पुरुष, त्यही पुरुषलाई के गरिन्छ, संसार बन्धनमा फसाइदिन्छ। यसमा प्रतिबिम्बित भएर आत्मबिम्ब सूर्यको समान समस्त जड पदार्थको प्रकाशित हुन्छ। सत्वगुणले चाहिँ हेर्नुहोस् है त। मिश्रस्य सत्वस्य भवन्ति धर्मा स्वत्वामानिताद्या नियमायमाद्यः श्रद्धा च भक्तिश्च मुमुक्षुता च दैवी च सम्पत्तिरसन्निवृत्तिः। ल हेर्नुहोस् त, मिश्रस्य सत्वस्य भवन्ति धर्मा त्वामानिताद्या नियमायमाद्या श्रद्धा च भक्तिश्च मुमुक्षुता च दैवी च सम्पत्तिरसन्निवृत्तिः। कति राम्रो श्लोक हेर्नुहोस् त। यो श्लोक उच्चारण गर्न पनि सिकिन्छ, जानिन्छ है। म सिकाउँछु बिस्तारै बिस्तारै बिस्तारै, जोडिँदै जानुहोला, नआत्तिकन सुन्नुहोला है। जानिन्छ, बुझिन्छ, आत्मज्ञान हुन्छ, ढुक्क हुनुहोस्, तर विश्वासपूर्वक सुनेर चाहिँ बस्नुहोस् है त। मेरो लाइभमा जोडिँदै जानुहोस्, सब्सक्राइब गरिदिँदै जानुहोस्, लाइक सब्सक्राइब सेयर गरिदिँदै जानुहोस्। अनि किनभने हजुरहरूको मोबाइलमा खालि मेरो भिडियो आएपछि त नसुने सुखै हुँदैन हजुर, अनि बुझिन्छ नि त, अन्त ध्यान हुँदैन है। हेर्नुहोस्, अमानित्व आदि, अमानित्व यम नियम आदि, श्रद्धा भक्ति मुमुक्षुता दैवी सम्पत्ति तथा असतको त्याग। है सत्वगुणी कस्ता हुन्छ नि, अमानित्व आदि भनेको मलाई मान गरे हुन्छ भने मान खोज्ने क्या, कसैको स्वभाव हुन्छ नि हजुर, मलाई मानेन भन्छ, रिसाउँछ। किन मान्न पर्यो हजुर? यो शरीरलाई मान्ने हो मान्छेले, शरीर त नाश मान्छ, यसलाई माने कि नमाने कि, हेला गरे कि माने कि नमाने कि। ल कसैले हामीलाई टन्नै ए फुलको वर्षा मसम्मको थुप्रो लगाइदियो अरे, के भयो त हामीलाई? शरीरमा थुप्रो लगाइदियो अरे के गर्ने? आत्मा त त्यो थुप्रो लाउने मान्छेमा पनि उही छ, एउटै छ होइन? सबैमा समान राख्ने, कसैले हामीलाई मान गरोस् अपमान गरोस् केही ख्याल नराख्ने है। कसैले गाली नै गरोस्, ल यहाँ आएर हजारचोटि हामीलाई गाली गरिरहेको अरे, के गर्छ त? गाली भनेको त शरीरसम्म मात्रै पुग्ने हो हजुर, मनसम्म पुग्छ, बुद्धिसम्म पुग्छ, त्यहाँभन्दा पनि पर छ त म भन्ने वस्तु। मलाई गाली गरेकै होइन, जसले गाली गर्छ, जसले हेला गर्छ, जसले अपमान गर्छ, उसले गरेको शरीरलाई हो, यो जड शरीरलाई हो। हामीलाई छुन्छ त?
छुँदैन। गाली सहने सक्ने शक्ति हुनु पर्यो। कसैले गाली गर्छ होइन, हामीले त सहन सक्दैनौँ नि, ए मलाई त्यसले त्यसो भन्यो भन्यो, एउटा कुना बस्यो रोयो, अनि केही अर्थ हुन्छ त हजुर? के बुझ्यो त? अनि कतिसम्म मर्छौँ क्या हामी? उसले मलाई गाली गरेको मेरो शरीरलाई हो, मेरो आत्मालाई होइन भन्ने बुझ्नु पर्यो। आत्मासम्म गाली पुग्दैन हजुर। मन बाणीको त विषय होइन आत्मा तत्त्व। जुन तत्त्व त्यो आत्मा तत्त्व नै आफू हो। अनि आफू त सुरक्षित छौँ त हामी के को टेन्सन, किन दुखीमा हुने, किन दुःखमा पर्ने? त्यसैले जे जुनसुकै आजबाट चाहिँ कोही दुखी नहुने है। मेरो लाइफमा जति जोडिनु भएको छ नि, मेरो काम भनेको सबैलाई दुःख हटाइदिने, दुःख छ भनेर पिरो लिने बानी हटाउने बानी हो त्यो हजुर। अनादिकालदेखि त्यो हाम्रो त्यो संस्कार बसेको छ, त्यो दुःख पर्यो भने पिरो लिने त्यो एउटा संस्कार मात्रै हो। वास्तवमा दुःख सुख नै छैन हजुर। जसले सुख चाहन्छ उही स्वरूप सुख हो भने कहाँबाट सुख भेटिने? स्वरूपै सुखको हो है। यो कुरो चिनाउन खोज्छ कि विवेक चूडामणिले। अति पवित्र ग्रन्थ छ, सुन्दै जानुहोस् त। अमानित्व भनेको मान नखोज्ने, यहाँ नै अमानित्व भने मान नखोज्ने, यमनियमादि अनि श्रद्धा, भक्ति, मुमुक्षुता, दैवी सम्पत्ति अनि असत वस्तुको त्याग, यो मिश्र सत्वगुणको धर्म। यो चाहिँ मिश्रित, मिश्र भनेको मिश्रित, अलिकति रजो पनि मिसिया छ, अलिकति तमो पनि मिसिया छ, चाहिँ मिश्रित सत्वगुणको धर्म हो। हामीमा सत्वगुण आएको बेलामा बडा शान्त भएर बसेका हुन्छौँ। यो बाहिरी पदार्थबाट हामीलाई सुख दुःख आएकै होइन हजुर। बाहिरी भौतिक पदार्थबाट हामीलाई सुख दुःख आएको होइन। हाम्रो जब चित्त थिर भएको हुन्छ होइन, चित्त थिर भएको बेलामा आत्माको प्रतिबिम्ब टक्क त्यहाँ पर्छ, शान्त भए जस्तो हुन्छ। अनि चित्त चञ्चल भएको बेलामा आत्माको प्रतिबिम्ब पर्छ, अनि बडा दुःख हुन्छ, शोक हुन्छ, राग हुन्छ, द्वेष हुन्छ। त्यो चित्त चञ्चल भएको बेलामा आत्माको प्रतिबिम्ब परेर यस्तो भएको हो। यो कुरो हामीले बुझ्यो भने हामी दुःखी हुँदैनौँ हजुर। कति दुःखी भएर रातभरि रुन्छ नि मान्छे, त्यो कुरो नबुझेर हो नि हजुर। किन रुनु पर्यो? भएकै केही छैन, सबै आफूभित्रको यो अन्धकार रज र तमगुणले यस्तो बनाइरहेछ भन्ने कुरो बुझ्यो भने हामी दुःखी हुँदैनौँ। हामीलाई उसै कहिलेकाहीँ खुइ खुइ होइन, ए त्यो आत्माको प्रतिबिम्ब चञ्चल चित्तमा पर्ने बित्तिकै दुःख भइहाल्छ। अनि थिर चित्तमा चाहिँ आत्माको प्रतिबिम्ब पर्ने बित्तिकै सुखको अनुभूति हुन्छ, हामीलाई शान्त हुन्छ मन, अनि साधना गर्न सक्छौँ, जप गर्न सक्छौँ, तप गर्न सक्छौँ। यी कुराहरू बुझ्यो भने हामीलाई दुःखले छुँदैन। आजबाट दुःखी नहुने है त। हजुरहरू जति जति जोडिनु भएको छ नि मेरो लाइभमा, मेरो भिडियो सुन्दै हुनुहुन्छ, म भन्छु कहिले दुःखी नहुने है। दुःखी कतिखेर हुने थाहा छ? दुःखी कतिखेर हुने म हजुरहरूलाई भन्छु। विपदो नैव विपदः सम्पदो नैव सम्पदः विपद विस्मरणं विष्णुः सम्पन्नारायण स्मृतिः। विपद भनेको यो भौतिक संसारमा परेको दुःख दुःख होइन हजुर। जतिखेर भगवान्लाई बिर्सिन्छौँ नि, भगवान्लाई बिर्सिनु चाहिँ बडा दुःख हो। हामीले ख्याल ठट्टा सम्झिरहेछौँ हजुर। भगवान्को यत्रो लीला, यो भगवान्को लीला हो। भगवान्ले कति दया गरेर, कति कृपा गरेर यस्तो दिव्य दिव्य शरीर हो यो। यस्तो शरीर दिनुभएको छ, हेर्नुहोस् त, नाक दिनुभएको छ, आँखा दिनुभएको छ, मुख दिनुभएको छ, बोल्ने शक्ति दिनुभएको छ, चेतन दिनुभएको छ, विवेक दिनुभएको छ, कान दिनुभएको छ। कति दुरुपयोग गरिरहेछौँ हजुर। हामीलाई फुर्सद छैन भन्छौँ। अहिले के यो मैले जब आधी घन्टा एक घन्टा म लाइभमा बस्छु, यति सुन्ने फुर्सद निकाल्न सकिन्न त हजुर? के बित्तो छ त? कहाँ जानु छ ल भन्नुहोस्? गरेर के हुन्छ, गएर के हुन्छ ल भन्नुहोस् त? मलाई फुर्सदै छैन भनिन्छ, अनि कहाँ कहाँ दौडधुप दौडधुप। जुन कुरो मैले यति रहस्यमय कुराहरू बताएको छु नि हजुर, बुझ्नेलाई के भन्छ नि कि खुर्पा के हो, त्यही कुरा हो यो। यसको महत्त्वलाई बुझ्यो भने पो अनि बडा आनन्द आउँछ। हेर्नुहोस् त, यति पवित्र कुराहरू छन्, दिव्य छ यो। यो चाहिँ विवेक चूडामणि है, विवेक चूडामणिमा मैले बताउँदैछु। त्यसैले हामीले पहिला विवेक लगाएर के विचार गर्नुपर्छ भने मैले समय चाहिँ बढी केलाई दिने त, केमा समय बिताउने मैले। हामी दुखी भएको किन भने भगवत चिन्तन स्वाध्याय गर्ने होइन, भगवानको साधना गर्ने, आफ्नै भक्ति मार्गमा लाने समय र मन चाहिँ कम दियौँ हजुर। बिहान 5 मिनट 15 मिनट पूजा चौकामा बसेर मात्रै हुँदैन नि।
अनि दिनभरि केमा बित्या छ त हाम्रो समय? त्यत्रो समय बर्बाद भएको छ, बर्बादै भएको छ हजुर। होइन, कर्म गर्नुपर्छ हो आफ्नो, होइन, आत्मा जोड्नु पर्यो, कमाउनु पर्यो, खानु पर्यो, बालबच्चा छन्, परिवार छन्, सन्तति छन्, हेर्नुपर्छ। त्यो कमाउनलाई पूजा चौका मात्रै गर्नुपर्छ भन्ने छैन। मनले त के चाहिँ बिगार गरेको छ र? मनले चाहिँ निरन्तर राम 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 एकोहोरो जप गरिरहेको छ, मानसिक जप। जस्तै हजुरहरू कार्यालयमा हुनुहुन्छ, अफिसमा हुनुहुन्छ, विद्यार्थीहरूलाई पढाउँदै हुनुहुन्छ, होइन, हरेक कार्यहरू हुनुहुन्छ, व्यापार व्यवसायहरू गर्दै हुनुहुन्छ, तर मनले चाहिँ हजुरहरूले त्यो राम भक्ति, भगवान् कृष्ण भक्ति, हरिभक्ति, शिव भक्ति, जे मन लाग्छ भगवान्को त्यो जप चाहिँ नटुटोस्, श्वास श्वासमै क्या हजुर। अनि भक्तिमय हुन्छ कर्म है। म यो हजुरहरूलाई उपाय बताउँछु, अनि मान्छे दुखी हुँदैन, बानी लाग्छ हजुर। यसरी हजुरहरूलाई मैले भने जसरी 12 वर्षसम्म साधना गर्नुहोस् त, सिद्ध बन्नुहुन्छ हजुर। बाँच्यो यदि 12 वर्षसम्म। अब हामीलाई परमात्माले समय कति खटाउनु भएको छ होइन, 12 वर्ष एक सेकेन्ड समयको त भरोसा छैन हाम्रो जिन्दगीको। 12 वर्षसम्म यो अजपा जप भनिन्छ है। हर श्वासमा राम नाम, भगवानको नाम जपौँ त, जहाँसुकै जाउँ जेसुकै गरौँ। ल हामीसँग झोलीमाला छैन, झोलीमाला छैन भने पनि चिन्ता नगरौँ। अफिस जाँदा झोलीमाला बोकेर हिँड्न नमिल्ला होइन, अब झोलीमाला झुन्डाएर जप्ने फुर्सद त हुन्न, मनले त जप्ने हो नि हजुर। मन चाहिँ एकाकार भगवान्सँग जोडिराख्नु पर्यो, बडा सुख हुन्छ, बडा सुख। दुःखको निवृत्ति नै यति हो। विपद विस्मरणम विष्णु हो भनेको छ। विपत्ति भनेकै भगवान्लाई बिर्सिनु हो। भगवान्ले अरू केही चाहिँदैन मलाई, मन ल्याऊ भनेको छ। त्यति मन दिए पुग्यो हजुर। यसलाई सफा गर्ने, भगवान्लाई लगाइदिने, चटक्कै छोडेर आफ्नो गुजारा नै गर्नु पर्यो, खानु नै पर्यो, बस्नु पर्यो, निर्वाह झन् बढी निर्वाह हुन्छ हजुरलाई। विश्वास गरेर यसरी लाग्नुहोस्, त्यो भगवान्लाई सम्झेर गरेको कर्मबाट हजुरहरूको दिनचर्या व्यवहार नै अलग हुन्छ, अलग हुन्छ, झनै राम्रो हुन्छ। अहिले जति कमाउनुहुन्छ होइन, अफिस जानुहुन्छ, काम गर्नुहुन्छ, त्यसको दोपर थपिदिएर दिनुहुन्छ भगवान्ले। विश्वास चाहिँ गरौँ, भगवान्को भक्तिमा लागेको व्यक्ति कहिले दुखी हुँदैन, गरिब हुँदैन। यो चाहिँ याद गर्नुहोला। सम्पन्नशाली बनाइदिने जिम्मा भगवान्को हुन्छ, भगवान्ले गराइदिनुहुन्छ। ढुक्क भएर लाग्नु है। यति पवित्र कथा हेर्नुहोस् त। त्यही भएर सत्वगुण भने यी चाहिँ सबै के हुन् त? मिश्र सत्वगुणका धर्म हुन्। अब म अर्को हजुरहरूलाई भन्छु। विशुद्ध सत्वस्य गुणः प्रसादः स्वात्मानुभूति परमा प्रशान्तिः तृप्ति प्रहर्षः परमात्मनिष्ठा यदा सदानन्दरसं समृच्छसि सति। यो चाहिँ 121 श्लोक है सत्वगुणको, विवेकचूडामणिको। विशुद्ध सत्वस्य गुणः प्रसाद स्वात्मानुभूतिः परमा प्रशान्ति तृप्ति प्रहर्ष परमात्मनिष्ठा यया सदानन्दरसं समृच्छति। हेर्नुहोस् त कति पवित्र श्लोक क्या। यसको श्लोकको अर्थ सुन्नुहोस् है त। विशुद्ध सत्वस्य गुण प्रसाद भनेको, प्रसाद भनेको खुसी, प्रसन्नता भएको केही हुन्न हजुर। हामी मान्छेको स्वभाव कस्तो भइदिन्छ भने खिन्न भएर के नपुग्या जस्तो, कहाँ के भए जस्तो होइन, सधैँ अर्काले यस्तो गरिसक्यो अनि चियो चर्छ क्या हजुर। अन्यास दोष गुण चिन्तनमा सुमुक्ता सेवा कथा रसमहो नितराम पिबत्तम भनेको छ। हाम्रो जन्म त अरूको गुण दोष खोज्नको लागि होइन। हाम्रो चाहिँ स्वभाव के छ भने नि, ए त्यो फलानु कस्तो छ, त्यसले के गर्यो, म त्यसले गरे के गर्यो, आफूले गरे चाहिँ हेरेको छैन। हेर्नुहोस् मान्छे कतिसम्म बदमासी छ हेर्नुहोस्। उसले के गर्यो, उसले कहाँ त्यो अर्काको चियो चासो चर्चो गर्नाले दुःख भयो। मैले के गरिरहेको छु खास हेर्ने चाहिँ, म के गरिरहेको छु, के अवस्थामा छु, मैले गर्नुहुने काम गरेको छु कि छैन, गर्नुपर्ने कर्तव्य गरिरहेको छु कि छैन, भगवान्ले मलाई यो धरतीमा किन पठाउनु भयो, के को लागि आएँ, यो कुरोमा हामीले चासो दिएका छौँ कि छैनौँ त, यो कुरोको ध्यान छ कि छैन, यो चाहिँ महत्त्वपूर्ण हुन्छ। अन्यास दोष गुण चिन्तनमा सुमुक्ता भनेको अरूको दोष पनि नखोजौँ हजुर। गुण छ, तर दोष खोज्दै हिँड्छ मान्छे। हजारौँ गुण छन् नि, यसको गल्ती कहाँ भेटिएला, यसको कमजोरी कहाँ छ, यसको त्यो पत्ता लगाउने जिम्मा हाम्रो हो र हजुर? त्यो जिम्मा हाम्रो हो त? भगवान्लाई थाहा छैन छैन हामीले गल्ती गरे नि राम्रो गरे नि, उहाँ त टिपोट हुन्छ हजुर, लेखेर राखेको हुन्छ, एउटा अक्षर पनि छुटेको हुँदैन। हाम्रो पाइला पाइलाका कर्मफल बनेका छन् माथि। हामीले जे कर्म गरिरहेछौँ त्यो हामीले गर्ने, हामीले त्यसको अनुसन्धान, त्यसको खोजी गरेर पत्ता लगाउन सक्दैनौँ। पत्ता त माथि भगवान्ले लाउनु भएको छ। भगवान्ले लेख्दै यसले यति काम गर्यो, यसले यति काम गर्यो, यति खाद बनिसकेको छ हजुर हाम्रा। अर्काले लगाइदिए त्यो छ्यास, यसले यसो गर्यो, उसले त्यसो गर्नु नहुने, उसो गर उसो गर भन्नुभन्दा टक्क खाता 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 त्यहाँ त एक एक मिनटका हिसाब खाता बने, सेकेन्ड सेकेन्डका खाता छन् हाम्रा। त्यो भोग्नुपर्छ। अर्काको चियो चर्चो होइन, अनि फलानु कस्तो राम्रो, म त्यस्तो हुन पाए हुन्थ्यो, त्यस्तो त्यो राम्रो बनाइदिने भगवान् चाहिँ झन् कति राम्रो हुनुहुन्छ होला, ल भन्नुहोस् त। त्यो फलानु मान्छेलाई राम्रो बनाइदिने भगवान् झन् कति राम्रो हुनुहुन्छ होला, यत्रो जगत बनाइदिने भगवान् कति सुन्दर हुनुहुन्छ होला। त्यसको मूल्याङ्कन हामीले गर्न सक्यौँ भने कति आनन्द हुन्छ हेर्नुहोस् त। ए प्रसन्नता भनेको हामीले जब यी कुराहरूलाई महसुस गर्छौँ, सुन्ने मात्रै होइन हजुर, यसलाई एक एक कुरालाई लागू गर्दै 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 मनन गर्दै त्यसको साधना गर्दै अनि त्योभित्र डुब्दै अध्यात्मभित्र डुब्दै गयो भने अनि हामीलाई के हुन्छ, प्रसन्नता हुन्छ। यो यस्तै रहेछ भनेर बुझेपछि अनि हामीलाई चिन्ता हुन्छ र हजुर, यो संसार भने यस्तै रहेछ, धन भने यस्तै रहेछ, पुत्र भने यस्तै रहेछ, पत्नी भने यस्तै रहेछ, कुल कुटुम्ब बन्धुबान्धव भनेको पनि यस्तै रहेछ, यो शरीर भनेको पनि यस्तै रहेछ भनेर सबै कुरो, अनि सबै कुरो बुझ्यो भनेर तिरस्कार गर्ने होइन, होइन यो कुरो भने यस्तै रहेछ भनेर बुझेर अनि आफू केमा लाग्ने त, आत्मानुसन्धान, आत्मामा रमाउने, आफूमा रमाउने। हजुर वास्तवमा जति यी सबै कुरा भनेको त केवल एउटा व्यवहार गर्नको लागि एउटा संसार सृष्टि होइन, व्यवहार चलाउनु, व्यवहारिक ज्ञान अलग हुन्छ, यसका लागि मात्रै हुन्। व्यवहारिक ज्ञानमा कहिले सुख आउँछ, कहिले दुःख आउँछ, कहिले के आउँछ, यी सबै भनेको बाहिरी कुराहरू हुन्। भित्री भनेको त हाम्रो आत्मा त न चल्छ हजुर, त्यो त सबैमा समान रूपले छ त के को, अनि अर्को भिन्न पनि देख्नु परेन। म जो हो नि, हजुरहरू यहाँ जति सुन्ने श्रोताहरू हुनुहुन्छ, हजुर र ममा भिन्नता छैन। म भनेकै हजुर हो, हजुर भनेकै मै हो। अनि गल्ती गर्छ त मान्छेले, सोच्नुहोस् त, यो बुद्धि यो विचार आएसम्म कहिले मान्छे दुखी हुँदैन। हजुर भनेको नै मै हो, म भनेको नै हजुर हो, भिन्नता छ त? ल भन्नुहोस् त हजुर, ल भन्नुहोस् न, हजुर र ममा भेदै छैन, एउटै हो। म बोल्ने पनि एउटै हो, हजुर सुन्ने पनि एकै हो। अनि हामीबाट गल्ती हुन्छ त? हामीबाट केही त्रुटि हुन्छ त हजुर? हुँदैन नि। मैले कसैलाई नराम्रो सोचेँ भने मैले आफैलाई नराम्रो सोचेको हो, नराम्रो बोलेँ भने मैले आफैलाई नराम्रो बोलेको हो, कसैलाई मैले पीडा दिएँ, दुःख दिएँ, त्यो मैले आफैलाई दिया हो, अर्कोलाई दिएको होइन नि। हो त हजुर? ल भन्नुहोस् त। हो, कसैको संस्कार, कसैको स्वभाव होइन खराब छ, कसैको चरित्र खराब छ, अनि कोही मूर्ख हुन्छ हेर्नुहोस् होइन, त प्रारब्धले फेरि हजुर उसको भाग्य होइन। मेरो स्वभाव, मेरो बोली वचन, मेरो व्यवहार त हजुरको जस्तै नहुन सक्छ होइन, सबैको एकनास हुँदैन, अनि टिक्न पनि सकिँदैन नि, कोही खराब आचरण पनि हुन्छ। त्यो स्वभाव आचरण खराब भएर सँगै बस्न नसकिएला, तर ऊभित्र पनि आत्मा त छ, अनि खराब व्यक्तिभित्र पनि आचरण आत्मा त छ। त्यो आत्मा चाहिँ एउटै हो। हामीभित्रको त्यो खराब व्यक्तिको, पतित व्यक्तिको पनि आत्मा एउटै हो, स्वभाव चरित्र चाहिँ अलग हुन्छ, बस्न साथमा नसकिएला, तर एउटै त हो। शरीर पो साथमा बस्न सक्दैन, आत्मा त एकै ठाउँ संसारसँग एउटैसँग जोडिएको छ, एक ढिक्का व्यापक छ हजुर। यी कुराहरूलाई हामीले बुझ्नुपर्छ है, महसुस गर्नुपर्छ। यसरी मैले हजुरहरूलाई यो हेर्नुहोस् त, यो चाहिँ विवेक चूडामणिको व्याख्या कति राम्रो प्रसङ्ग हेर्नुहोस् त, अति दिव्य प्रसङ्ग छ।